स्वागत छ तपाईलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। म चाहिँ आज के को विषयमा भिडियो बनाउँदैछु भनेदेखि तपाईँको यो केपी ओलीलाई युवा सफलले मुद्दा हालेको छ नि, केपी ओली प्रधानमन्त्रीलाई भ्रष्टाचार धेरै गर्यो भनेर के अरे के के मान्छेहरूलाई के अरे किनबेच यताउति गर्ने त्यो बाहिर जाने प्रकरणमा क्या हालेको छ नि। हो, यो त एकदम ठिक लागेको छ मलाई पनि। तपाईँलाई कस्तो लागेको छ कमेन्ट मेसेज गर्नु होला र यसको छानबिन हुनुपर्छ। त्यो छानबिन किन भएको छैन र केपी ओली शर्माले केपी ओलीले भनौँ न राजीनामा चाहिँ दिनुपर्छ क्या साथीहरू, दिनुपर्छ कि पर्दैन? ल कमेन्ट मेसेज गर्नु होला तपाईँहरू। म चाहिँ दिनुपर्छ जस्तो लाग्छ, मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट मेसेज गर्नु होला साथीहरू। किनभने केपी ओली प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ। यस्तो यार गर्ने हो, पैसा आएको थाहा छैन भन्दैन, घरमै 60-65 लाख पैसा थाहा छैन भन्दैन, कोही के भन्दैन, कोही के भन्दैन। मलाई त कस्तो लाग्छ भने देशमा चाहिँ भनौँ न एउटा उस भन्ने नै छैन कि जसको मात्रै पावर छ, त्यसले जे गरे नि हुन्छ होइन त, जसको पावर छ त्यसले जे गरे नि हुन्छ होइन। अरू जनताले चाहिँ केही गर्नु नहुने के होइन। यस्तो फटाफटा देशलाई चाहिँ यस्तो फटाहरूले त देश चलाउँछ साथीहरू। त्यस कारणले गर्दा यिनीहरूलाई चाहिँ सधैँको लागि चाहिँ निकाल्नुपर्छ जस्तो लाग्छ। तपाईँहरूले कमेन्ट मेसेज गर्नु होला। केपी ओलीको सरकार भयो, काङ्ग्रेसको सरकार भयो, एमालेको सरकार भयो होइन, माओवादीको सरकार, यिनीहरू कोही पनि चाहिँदैन साथीहरू। हामीलाई चाहिन्छ त? चाहिँदैन। हामीलाई भनेको बालेन जस्तो भनौँ न मेयर जस्तो प्रधानमन्त्री चाहिँ हामीलाई चाहिन्छ, हो कि साथीहरू? यो देशमा त यस्तो स्थिति छ नि, यो घटिया त्यत्रो केस गर्दाखेरि पनि भनौँ लाज लाग्दैन अलिकति, त्यत्रो रिपोर्ट यार अडियो कलको भनौँ न लिक हुँदाखेरि पनि राजीनामा दिनु पर्यो। राजीनामा मात्रै होइन, यिनीहरूलाई कति भ्रष्टाचार गरेको थियो त्यो पैसा सबै यिनीहरूलाई तिराउनु लाएर यिनीहरूलाई राजीनामा चाहिँ यिनीहरूलाई गर्नु लाउनुपर्छ जस्तो लाग्छ साथीहरू मलाई चाहिँ। अब तपाईँलाई कस्तो लाग्छ कमेन्टमा मेसेज गरिदिनु होला साथीहरू। भिडियो कहाँबाट हेरिरहनु भएको प्लिज च्यानललाई सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला। आजकल तपाईँहरूले मेरो भिडियो हेर्दैन, मलाई थाहा छ, किन नहेर्नु भयो मलाई त्यो थाहा छैन साथीहरू होइन। मैले त्यस्तो केही चित्त दुखाउने काम त गरेको छैन। मेरो चाहिँ रन्जित तथ्य सत्य रिपोर्टर रन्जित बलामी यो मेरो च्यानल हो, यसमा चाहिँ न्युजको भिडियो राख्छु। अनि अर्कोमा छ नि अर्को रन्जित दादामा चाहिँ मैले त्यहाँ त्यसमा चाहिँ के को भिडियो राख्नु थाहा छ नि, आयुष एलिजाको भिडियो चाहिँ त्यसमा हाल्छु है त। अब के के भइरहेको छ उनीहरूको अपडेट चाहिँ म त्यो भिडियोमा दिन्छु तपाईँहरूलाई, किनभने आयुष एलिजाको भिडियो पनि नबनाएको धेरै भएको थियो मैले होइन, अब रेगुलर बनाउँछु त्यो पनि। त्यो चाहिँ रन्जित दादा च्यानलमा तपाईँले हेर्नु सक्नुहुन्छ। न्युजको तपाईँलाई के भइरहेको छ होइन, देशको मन्त्रीहरूले के गरिरहेको छ, कति भ्रष्टाचार गरिरहेको छ, त्यसको लागि चाहिँ मेरो यो रन्जित बलामी च्यानललाई हेर्न सक्नुहुन्छ। तथ्य सत्य रिपोर्टर रन्जित बलामी हो, रन्जित बलामी मात्रै हाने पनि आउँछ है त साथीहरू। अनि तपाईँले भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला है त साथीहरू, किनभने भिडियो बनाउनु धेरै गाह्रो हुन्छ साथीहरू। तपाईँलाई पनि थाहा होला, तपाईँहरू पनि जो जसले युट्युबर चलाइरहेको छ उहाँहरूलाई त थाहा होला होइन। म त के भन्छ भने तपाईँहरूको लागि नै भने केपी ओलीले जुन हरकत गरेको छ नि त्यो।
मागेको छ। अनि उहाँलाई 25 लाख माग्दाखेरि नदिँदा उहाँको भएन। अब तपाईँको नियुक्ति भएछ, तपाईँले कति लाख बुझाउनु भयो मन्त्रीलाई?
मैले कसैलाई एक रुपियाँ पनि बुझाएन, मैले कसैलाई एक रुपियाँ बुझाउनु पनि छैन, मलाई यो कुरो थाहा पनि छैन।
तपाईँले एक पैसा नबुझाइकन होइन,
मलाई पार्टीले सिफारिस गरेर नेकपा एमाले विश्वास गरेर यसले जनताको पक्षमा काम गर्छ भनेर मलाई नियुक्ति गरेर पठाएको।
तपाईँकै पार्टीको मन्त्री 73 लाख घुसकाण्डमा मुछेका छन् नि, तपाईँले पैसा तपाईँसँग चाहिँ मागेनन् भन्ने प्रमाण तपाईँसँग के छ?
मलाई थाहा छैन, उहाँले खायो भन्ने मलाई लाग्दैन, मलाई थाहा छैन,
अनि उहाँको बेडमै 73 लाख रुपियाँ भेटिएको विषय त छ नि त, तपाईँले यो हेर्नुभएको छैन? उहाँले स्वीकार गरिसक्नुभयो त।
मलाई थाहा छैन।
भनेपछि तपाईँले चाहिँ त्यहाँ एक रुपियाँ खर्च नगरिकन तपाईँ आफ्नो योग्यता, तपाईँ आफ्नो क्षमताले बनेको हुँ अध्यक्ष भन्ने हो तपाईँको दाबी?
म त नेकपा एमाले नहुँदाखेरि 79 5 औँको के भन्छ 39 सालबाट अखिलमा लगातार लागेको अब एउटा निष्ठावान कार्यकर्ता हुँ।
हजुर।
मलाई कसैको एक रुपियाँको मतलब पनि छैन, मैले कसैलाई एक रुपियाँ पनि दिएको छैन, मलाई दिनु पनि छैन। पार्टीले विश्वास गर्यो, पार्टीले सिफारिस गरेर मलाई सरकारी नियुक्ति दिएको हो। मैले कुनै मन्त्रीलाई एक रुपियाँ दिएको पनि छैन, मलाई दिनु पनि छैन। मलाई त्यो दिएको नदिएको भन्ने कुरो मलाई केही थाहा पनि छैन युवराजजी, मलाई यस्तो यो कुरो नसुनाउनु।
अनि तपाईँको विरुद्धमा तपाईँ अध्यक्ष हुन अयोग्य भन्दै म आफैले पनि तपाईँलाई चाहिँ उजुरी हालेको थिएँ, तपाईँलाई यादै होला होइन?
त्यो गल्ती थियो
तपाईँको बुबाले चाहिँ बाढी पीडितको सूचीमा जग्गा पाउने लिस्टमा तपाईँको बुबाको नाम थियो, बाबा त तपाईँको बितिसक्नु भएको छ। अब त्यो जग्गा लिने या नलिने तपाईँले के निर्णय गर्नुभयो र तपाईँ आफै जग्गा बाँड्ने अनि जग्गा आफै लिने गर्दाखेरि स्वार्थको द्वन्द्व अनुसारको त्यो पदमा बस्न तपाईँ मिल्ने हो कि नमिल्ने हो तपाईँ?
युवराजजी। तपाईँले जुन 11 गते तपाईँले प्रधानमन्त्री कार्यालयमा समेत मुद्दा दर्ता गर्नुभएको छ होइन?
हजुर
यो मलाई थाहा छ।
हजुर
तपाईँले योभन्दा पहिला मलाई फोन गर्नुभएको थियो, तपाईँ जग्गा उपलब्ध सम्बन्धी कार्यविधि तपाईँ राम्रोसँग हेर्नुहोला।
हजुर।
यो भगवती टारको सुकुम्बासी आयोग अथवा त्यो बाढी पीडितहरूको आयोग सम्बन्धी छुट्टै आयोगहरू हुन्छ, छुट्टै आयोगहरू बनाएको छ। पहिला योभन्दा पहिला सूर्य सर या त प्रसाद कोइरालाको नाममा आयोगहरू बनेको थियो, त्यो छुट्टै हेर्ने आयोग हो।
होइन, मलाई यति भनिदिनुहोस् न, तपाईँले सुन्नु न, तपाईँको सुन्नु न, तपाईँले तपाईँको बुवाको नाममा सुन्नु
यो आयोगले त्यो जग्गा हेर्ने होइन। यो सबलजी,
मेरो कुरा सुन्नु न। अब यति भन्नुहोस्, तपाईँको बुबाको नाममा दिने भनेको जग्गा तपाईँ उहाँको एकमात्र छोरा भएको हुनाले तपाईँ लिनुहुन्छ कि लिनुहुन्न तपाईँ त्यो जग्गा?
म त्यो आयोगै छैन, अनि त्यहाँबाट कता लिने नलिनेको कुरो गर्नुभयो।
होइन, तपाईँको बुबा सुन्नु
मैले त्यसको बारे मैले निर्णय गर्नै पाउँदैन, कहाँबाट लिन नलिने कुरो भयो।
होइन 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 होइन, तपाईँको बुबाको नाममा जग्गा आउने भनेको जग्गा तपाईँ एकमात्र सुपुत्र भएको हिसाबले त्यो जग्गा लिने कि नलिने तपाईँले भन्नु खोजेँ मैले।
तपाईँ छुट्टै आयोगले त्यो सम्बन्धी बनेको छुट्टै आयोगले मलाई दिन मिल्छ मिल्दैन के हुन्छ त्यतिखेर थाहा होला।
होइन, छुट्टै भए पनि लिने कि नलिने तपाईँ? लिने कि नलिने तपाईँ?
मैले अहिले तपाईँसँग यो कुरो के भन्छ, म बसेको आयोगले त्यो भगवती टारको बाढी पीडित सम्बन्धी हेर्ने कार्यविधि बनेर आएको छैन। यो कार्यविधिले त्यहाँ त्यो काम गर्न मलाई पुग्दैन, अनि त्यहाँबाट जग्गा लिन नलिने कुरो मसँग आउँछ सबलजी।
होइन, तपाईँको बुबाले पाउने जग्गा तपाईँले भोलि लिने कि नलिने भन्नु खोजेँ मैले, अरू त ठिकै छ।
मैले अब त्यो कार्यविधि छुट्टै कार्यविधि बनेको खण्डमा, छुट्टै कार्यविधिले दिएको खण्डमा उनीहरूले दिन मिल्छ मिल्दैन उनीहरू जान्ने कुरो भयो नि। मैले मेरो म
कार्यविधि बनेपछि चाहिँ ठिक छ, कार्यविधि बन्यो, सुन्नु न,
समितिको अध्यक्ष रहेको समितिले दिएको खण्डमा मैले लिन्न। म समितिको अध्यक्ष रहेर म जुन समितिमा छु।
सुन्नु न।
त्यो सही कि बेठिक? अनि युवराज सफलले केस हालेको छ नि, एकदम ठिक लागेको छ है मलाई त। अहिले चाहिँ मलाई ठिक लागेको छ, पहिला त मलाई युवराज सफल ठिक लागेको थिएन। केपी ओलीलाई मैले चाहिँ सक्छ नि, केपी ओलीलाई हालेर देखा मुद्दा हालेर चाहिँ ठ्याक्कै हालेर देखायो। हो यस्तो हुनुपर्छ मान्छेले, कोहीसम्म डराउने होइन क्या। भ्रष्टाचारको अन्त्य भने यसरी त हुन्छ भने यो भतुवा सालाहरू जे पाइ त्यही पनि यहाँ देश कहाँबाट कहाँ पैसा करोडौँ अरबौँ पैसा चाहिँ भ्रष्टाचार गरेको छ भतुवा साला नेताहरूले। अनि तपाईँहरू हामी त हेरेर मात्रै बस्ने यसरी साथीहरू तात्तिनुहोस् क्या, तात्तिनुहोस्, सपोर्ट गर्नुहोस् क्या दादालाई, रन्जित बलामीलाई सपोर्ट गर्नुहोस्, सपोर्ट गर्नुहोस्। मलाई सपोर्ट गर्यो भने त मैले पनि केही परिवर्तन गर्नु सक्छु कि जस्तो लाग्छ मलाई त, 100% कन्फर्म छ। तर तपाईँहरू बिना म जेरो हो क्या साथी। हामी मिडिया भनेको केही पनि होइन। जब तपाईँले हाम्रो कुरा सुन्छ र अनि बल्ल त हामीले केही परिवर्तन गर्नु सक्छ, नत्र भए हामीले परिवर्तन गर्नु सक्दैन है साथीहरू। मलाई त कस्तो जबले भ्रष्टाचार गर्छ नि त्यसलाई चाहिँ मलाई त मनै पर्दैन। जस्तै केपी ओली भयो, मलाई मनै पर्दैन साथीहरू। किन मन पर्दैन भनेदेखि आफ्नै टिमको त्यत्रो मान्छेले या त्यत्रो जत्रो पैसा खाएर अलिक क्लिप आउँदाखेरि पनि बाहिर जाने चाहिँ भनौँ न, बाहिर चाहिँ त्यो त ठिक छ, केपी ओलीले त किन चाहिँ बाहिर चाहिँ जानलाई त 10जना मान्छेको नाम लेखायो, किन त छोडेर आयो त्यो मान्छेले, किन लग्यो त? सब पैसाको चलफल क्या साथीहरू। मर्ने लागेको बुढेसकाललाई पनि पैसा त्यस्तो प्यारो हुन्छ भनेदेखि भनौँ न यङ अरू अरूलाई त कति प्यारो हुन्छ होला। पैसा कमाउनु पर्छ, मैले त्यस्तो भने नि पैसा नकमाउनु, पैसा कमाउनु पर्छ, तर पैसा कमाउनु भन्दैमा अर्काको भनौँ न मान्छे बेचेर कमाउनु चाहिँ अलिकति अलिक हुँदैन क्या साथीहरू, होइन? दुःख गरेर कमाउनु हो नि त, जति पैसा पनि पुग्दैन कि भ्रष्टाचार नेताहरूलाई जति पैसा पनि पुग्दैन। त्यस कारणले गर्दाखेरि म के भन्नु चाहन्छु साथीहरू, यिनीहरूलाई भ्रष्टाचार यिनीहरूको अन्त्य गर्नुपर्छ। अन्त्यको लागि तपाईँ हामी साथ दिनु सक्नुपर्छ, तपाईँले हामीलाई साथ दिनुपर्छ। तपाईँहरू बिना म चाहिँ भ्यालुलेस हो साथीहरू, मैले भनिहालेँ तपाईँहरू बिना म भ्यालुलेस हो। किनभनेदेखि तपाईँहरूले नै मलाई यसरी सपोर्ट साथ दियो भने मात्रै मैले पनि के गर्नु सक्छु, नत्र मैले के गर्नु सक्छु साथीहरू। किनभने मेरो त्यो त ठुलो च्यानल पनि होइन, होइन, मेरो जो लाखौँ लाखौँ भ्युज आउने च्यानल पनि होइन, मेरो 10 लाख 20 लाख सब्सक्राइब भएको च्यानल पनि होइन साथीहरू, होइन। किनभने म चाहिँ कोहीसँग म डराउँदिनँ र त्यही भएर त मैले च्यानल खोलेको तथ्य सत्य रिपोर्टर रन्जित बलामी, जे बोल्छु सत्य बोल्छु, जे बोल्छु तथ्य बोल्छु भनेर अब तपाईँहरूले विचार गर्नुपर्छ है त। तपाईँहरूले नै हेरिदिनु होला भिडियो होइन, र सपोर्ट गरिदिनु होला। तपाईँहरू बिना म केही पनि छैन साथीहरू। म के भन्नु चाहन्छु भने होइन, यो चाहिँ धेरै भयो क्या केपी ओलीले भ्रष्टाचार गरे, यिनीहरूलाई यी सरकारलाई निकाल्नुपर्छ। म भन्छु यिनीहरूलाई भूमाफिया गुन्डा भन्छु, यिनीहरूलाई गुन्डाको दर्जा दिन्छु क्या म यिनीहरूलाई। किन थाहा छ, पोलिटिक्स गुन्डा हो यिनीहरू। यिनीहरूले जे गरे नि हुने, अरबौँ खरबौँ भ्रष्टाचार गरिन्छ, जसलाई फसाइने हुने, तर यिनीहरूलाई कसले फसाउने? सबुत हुँदा पनि समात्या छैन, कसले समात्छ त? उनीहरूकै कानुन छ, उनीहरूकै पावर छ, कसले समात्ने? केपी ओलीले जे भने त्यही हुन्छ, अनि कसले समात्ने ल भन्नु त? त्यही माथि शेरबहादुर देउवा पनि सपोर्ट साथ छ गठबन्धन सरकार, अनि यिनीहरूलाई कसले गर्ने? यिनीहरूले जे गर्दा नि केही फरक नपर्ने। त्यो रवि बिचरो रविलाई कति फसाएर यिनीहरूले त्यत्तिकै। ल हेर्नुहोस्, पावर भएर नभए कति फरक छ के, यति फरक छ क्या। त्यस कारणले गर्दाखेरि जनताले चाहिँ अलिकति यसको लागि चाहिँ हामीले आन्दोलनै गर्नुपर्छ लाग्छ। जबसम्म चाहिँ चुलारी अब चुलारी राजनीति जब आन्दोलन गर्छ तब राजीनामा गर्छ यिनीहरूले, आन्दोलन गरेर यिनीहरूले निकाल्नुपर्छ क्या।
जस्तै हसिनालाई निकालेको थिएन बङ्गलादेशमा, हो त्यसरी चाहिँ यिनीहरूलाई निकाल्नुपर्छ क्या साथी। अस्ति नै अब के अरे आन्दोलन हुँदा निकाले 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 हुन्थ्यो, अब तपाईँहरूले निकाल्नु सकेन के भन्ने साथीहरू होइन। सबै एकजुट हुनुपर्छ भन्ने कारण त्यही त हो नि। अब तपाईँहरू एकजुट हुनु पऱ्यो क्या। अब यो यसमा काङ्ग्रेस माओवादी एमाले भन्ने त्यो पनि छोड्नु, तपाईँ जो जो छ भने मनभित्रको नेपाली हो सबैजना। हामी तपाईँ हामी भने नेपाली हो, नेपालीको कुरा सुन्नुपर्छ र यस्तो भ्रष्टाचारलाई निकालेन भने अब आउने भविष्य अन्धकार हुन्छ साथीहरू। अब जस्तै दैलेख कता कता पनि पेट्रोल खानी छ भने त्यो पनि कुनै ताल पऱ्यो भने त्यही दिनु सक्छ। यो पेट्रोल खानी पनि ए ल मिलेर चलाउँ त भनेर त्यही मोदीलाई दिनु सक्छ। किनभने डरपोक हो हाम्रो देशको नेता भने मलाई एक नम्बरको डरपोक हो, म प्रधानमन्त्री भनेको डरपोक हो के। आफ्नै देशमा के गरौँ आफूले के गर्नु भने यिनीहरूले सक्दैन कि, चाहेर पनि यिनीहरूले गर्नु पनि मलाई यिनीहरूले सक्दैन सक्दैन, यिनीहरूको औकातै छैन। पहिला सुरु अर्काको देशबाट निर्भर भएको छ यार, अर्काले लोन दिन्छ यिनीहरूलाई, देशलाई बेच्छ यिनीहरूले एक दिन। किनभने धेरै अरबौँ खर्बौँ लोन चाहिँ भनौँ न चाइनाले दिइरहेको छ, इन्डियाले दिइरहेको छ, यिनीहरूले देश चाइनाले चाइनाको भाग खान्छ, इन्डियाले इन्डियाको सिमानाको भाग खान्छ, नेपाल गाई बनाइन्छ एक दिन। हेर्नुहोस् यस्तो नेताहरू भएर, त्यस कारण यस्तो नेताहरूलाई त निकाल्नुपर्छ है साथीहरू। अब आउने चुनाव छ नि, यिनीहरूलाई भोट नदिने, यिनीहरूलाई सधैँको लागि यिनीहरूलाई निकालेर जो जो स्वतन्त्रमा उठ्छ त्यसलाई भोट दिएर चाहिँ छुट्टै छुट्टै पार्टी स्वतन्त्र उठ्छ तिनीहरूलाई चाहिँ बनाउनु पर्छ भने स्वतन्त्रमा उठ्ने मान्छेहरूलाई चाहिँ बल्ल बनाउनु पर्छ। यिनीहरूलाई जराइदेखिको निकालेर फाल्नुपर्छ। यिनीहरूले भनेको कुहिएको धिमो हो, धिमो किरा खाएपछि काठमा के हुन्छ, कुहिन्छ। त्यो कुहिएको काठलाई के गर्छ हामीले निकालेर फालेर अर्को नयाँ झ्यालमा झ्याल ढुकाएको चौकस हाल्छ, चौकसमा काठ किरा लाने हो किन भने जस्तै यिनीहरू पुरानो पार्टीले चाहिँ देशलाई खाइसक्यो, अब यिनीहरूलाई निकालेर पठाउनुपर्छ। अब त्यो तपाईँ र हामीले मात्रै
प्रधानमन्त्री जस्तो मान्छेलाई मानव तस्करीको आरोप लाग्दाखेरि राजीनामा दिनु पर्दैन। खड्ग प्रसाद ओलीले अब हतकडी लाउन तयार भयो हुन्छ, बरु मलाई मारिदेऊ, तर म जिउँदो रहेँ भने नि यी देशद्रोही भ्रष्ट तस्करहरूलाई मैले बाँकी राख्नेवाला छैन। तपाईँहरूको कार्यालय बन्द गरिदिन्छु भने ठुलो कुरा गर्ने, तपाईँ कार्यालय भोलि उठाइन्छु भने म के सोच्या तपाईँले मलाई?
तथ्यमा बोल्नुहोस् है, तथ्यमा बोल्नु।
परमार्थ गएर म देशै छोड्छु, नागरिकता छोड्छु भन्छ, तेरा जिउ गर्छ तँलाई। हँ, नाप्यो के नाप्यो? हँ, राजनीतिक प्रतिशोध के हो? राजनीतिक प्रतिशोध भने हामी
सहकारी ठग सग मलाई थाहा छैन, त्यो अदालतमा विचाराधीन विषय अदालतलाई छोडिदिनु न तपाईँ।
को हो त तपाईँ? अनि चुप न त, कुरो नबिलाउँछ कुरा गर्ने तपाईँ। हँ, को हो तपाईँ?
तपाईँले जे चाहे मैले त्यही सोधिदिन पर्ने तपाईँलाई।
होइन, भएको कुरा सुन्नुहोस् न, नभए बन्द गर्नुहोस् तपाईँ कार्यक्रम।
तपाईँलाई चाहिँ कसले परिचालन गर भन्नुहोस्, जनताहरू के भन्दो भने
सुन्नुहोस् तपाईँ, यहाँ तपाईँ चुप लाग्नुहोस्। नैतिकताको आधारमा प्रधानमन्त्रीले पदबाट राजीनामा दिनुपर्छ। किन लग्यौ त केपी ओली? त्यो स्वामी त किन ल्याउ त तिमीले? एउटै प्लेनमा किन लग्यौ? एउटै कार्यक्रममा लिस्टमा नाम किन आयो तिम्रो? ए तैँले त केपी ओलीलाई मुद्दा हालेछस् भाइ, तँलाई पनि जेल हाल्छ भन्थे। ए हालेर देखा केपी ओली सरकार, दलाल सरकारको दम छ भने युवराज सफलको हातमा हतकडी लाएर देखाऊ। बिना उजुरी दर्ता, बिना प्रमाण मैले कसैको चरित्र हत्या गरेको छैन। उखान टुक्का हान्ने, गिरीबन्धु झमझम खाने, गिरीबन्धुको एउटा मतियार। मलाई त मेरो घरमा कसले अब 73 लाख रुपियाँ लिएर राख्दैछ भन्छ। ए भाइ, हाम्रो घरमा त कसैले 1 रुपियाँ लिएर राखिदिँदैन। नक्कली भुटानी शरणार्थी प्रकरणमा कमिसन खाने आरजु राणा जस्ता मान्छेहरू, कैलालीको टिकापुरको जग्गा झ्याम झ्याम खाने आरजु राणा जस्तो भ्रष्ट महिला यो देशको परराष्ट्र मन्त्री छ। म कहाँ ल्यायो भने भोलि गोकुल बास्कोटालाई मैले ठेउरी आउँछु। राजीनामा दिँदैमा सर्लक्क भइहाल्छ। प्रधानमन्त्रीकै विरुद्धमा पनि मानव तस्करीका मुद्दा हालेको छु मैले हिजो। म एकचोटि यिनलाई सोध्छु म है, म
प्लिज।
तपाईँ र हामीले मात्रै सक्ने हो।
एकचोटि सोध्छु।
त्यो भनेको मिडियाको पावर र जनताको साथले सक्ने हो भने अरूले भने कसरी सक्ने? त्यस कारणले गर्दाखेरि तपाईँले हामीलाई साथ दिनु पर्यो र हामीले तपाईँलाई साथ दिनु पर्यो। तपाईँलाई कस्तो लाग्छ मेरो कुरा साथीहरू, कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ। किनभने अब अति भयो क्या, लास्टै भयो यार, अति भयो। यो सरकार चाहिँदैन मलाई त, केपी ओली सरकार पनि चाहिँदैन, काङ्ग्रेस पनि चाहिँदैन, मलाई माओवादी चाहिँदैन। मलाई चाहिने भनेको बालेन मनपर्छ, मलाई रविजी मनपर्छ, हर्क साम्पाङ मनपर्छ, ज्ञानेन्द्र शाही मनपर्छ, राजेन्द्र लिङ्देन मनपर्छ मलाई। यति नै हो मलाई मनपर्ने भनेको नेताहरू। अरू कोही पनि अरूले के गरेको छ र भने यहाँ जो मन्त्री भएको छ इन्डियामा यसो हात जोडेर भेट्नु गएको छ, के भन्ने, पानीको त्यत्रो हाम्रो ठुलो छ यार, खै के गरे छैन हाम्रो देशमा त अरूहरू धेरै क्यालेन्डरमा मात्रै अगाडि भएर भएन क्या सालेहरू, क्यालेन्डरमा हेर्दा धेरै अगाडि छ हाम्रो होइन। तर त्यो बिचमा के गर्यो त हामीले काम, उन्नति प्रगति के गर्यो? न ठुल्ठुलो कल कारखाना छ, न कुन के छ, न के छ भने नेपालमा केही पनि छैन। चाह्यो भने सक्छ, नेताहरूले खर्बो अर्बो भ्रष्टाचार गरेको छ, त्यो चाहिँ तपाईँहरूले जनताले सपोर्ट साथ दियो भने हामीले त्यसलाई खोजेर निकाल्नु सक्छ साथीहरू। तपाईँले सपोर्ट साथ दिनु पर्यो, त्यो निकालेर चाहिँ जनताको हितको लागि त्यो पैसा चाहिँ आफ्नै देशको लागि चाहिँ युज गर्नु पायो भने चाहिँ कति हुन्छ भन्नु त, कति हुन्छ। हाम्रो देशमा यस्तो राम्रो लिडर छैन के, जस्तै इन्डियामा छ, इन्डियामा छ मोदी, नरेन्द्र मोदी, नरेन्द्र मोदी भनेपछि चाहिँ इन्डियामा सबले मान्छ, किनभने उसको कुरा काट्ने उसको पनि छुट्टै होला। तर मैले भन्नु खोजेको चाहिँ नरेन्द्र मोदीले राम्रो राम्रो काम गरेको, जबसम्म नरेन्द्र मोदी छ तबसम्म इन्डियामा कसैले कोही माइकल लालले पनि आँखा उठाएर हेर्नु सक्दैन, के गर्नु सक्दैन। तर हाम्रो नेपालमा जतिखेर जे नि गर्छ, किन हाम्रो नेताहरू बिकाउ छन् त, केपी ओली बिकाउ, शेरबहादुर देउवा बिकाउ, प्रचण्ड बिकाउ, यिनीहरू भनेको रुखको ठुटा हो क्या साथीहरू, कुहिएर गइसक्यो क्या। अब कुहिएर गइसक्यो, तर यिनीहरूले ठाउँ चाहिँ जग्गा चाहिँ ओगरेको लिएर जति त कुहिएको छ नि ठाउँ ओगरेको छ क्या, त्यसलाई चाहिँ झियालेर जरादेखि फालेर चाहिँ हामीले चाहिँ नयाँ चाहिँ बोट रोप्नुपर्छ कि। अब अति भयो क्या, आज नि हामी चुप भोलि नि चुप भइरह्यो भने तपाईँ र हाम्रो आउने अब भविष्य, हाम्रो सन्तानको भविष्य कस्तो होला त सोच्नु त। न नेपाल रहन्छ न नेपालको जनता रहन्छ, न नेपाल रह्यो त नेपालको जनता रहन्छ भने नेपाल नसिकाएर जनता रहन्छ, सब यता चाइना खान्छ यता इन्डिया खान्छ, अनि गुलाम भएको छैन भने त त्यसरी गुलाम, हामी गुलाम छ अहिले पनि, म भन्छु अहिले पनि हामी गुलाम छ। कसको थाहा छ? नेताहरूकै गुलाम हो। अति गरे सामान त्यत्तिकै भाउ बढाएको जे मलाई नेपालमा उत्पादन गर न यार, त्यत्रो पैसा छ भ्रष्टाचार गरेर तिमीहरू भतुवाहरू, त्यो पैसा ल्याएर गर न नेपालमा केही। मर्ने बेला माथितिर जानुभन्दा अगाडि आमा बाउले तिमीहरूको आमा बाउले सम्झोस् न, मेरो छोराले नेपालको लागि धेरै गर्छ, मेरो जन्मभूमिमा जन्मेको मलाई गर्व लाग्छ भने माथिबाट हेर्दाखेरि देखाओस् न। अहिले सरापिरह होला भतुवाहरू तिमीहरूको केपी ओली, शेरबहादुर देउवा र यो के हो अर्को, यो केपी ओली, शेरबहादुर, केपी ओली, शेरबहादुर देउवा अनि प्रचण्डलाई सरापिरह होला आफ्नो आमा बाउले। कस्तो छु मैले घटिया छोरालाई जन्माइसकेर आफ्नै देशलाई बेचेर खाने भयो, जनतालाई झुक्काउनु भयो, यिनीहरूले केही नगर्ने भयो। यिनीहरू यो पनि माथितिर आउनु बेला आउनु लाग्छ, तर केही गर्नु मलाई भेट्ने आउनु लाग्छ, तर केही गरेन भनेर चाहिँ आमा बाउले कराइरह होला, धिक्कारिरह होला यिनीहरूलाई। राम्रो काम गरे भाइ त सबले सपोर्ट गर्छ, नराम्रो काम गरेपछि कसले सपोर्ट गर्छ हो कि साथीहरू? म त के मात्रै भन्न चाहन्छु भने तपाईँले यो भिडियो कहाँबाट हेरिरहनु भएको छ, तपाईँले यसरी नै सपोर्ट गर्नु होला रन्जित बलामीलाई। मेरो नाम रन्जित बलामी हो होइन, मेरो च्यानल नाम तथ्य सत्य रिपोर्टर रन्जित बलामी। तपाईँलाई लामो नाम हाल्नु गाह्रो लाग्यो रन्जित बलामी मात्रै, रन्जित RANJET रन्जित BALAMI Balami च्यानललाई सब्सक्राइब गर्नु होला र बेल आइकन बजाउनु नबिर्सिनु होला। अहिले तपाईँले मेरो भिडियो हेर्नु छोडेको छ साथीहरू, किन छोडेको साथीहरू मलाई थाहा छैन, प्लिज सपोर्ट गरिदिनु होला। तपाईँहरू बिना म केही छैन, तपाईँहरू भयो भने मैले केही परिवर्तन गर्नु सक्छ अवश्य नै, तपाईँहरू बिना त मैले केही पनि गर्नु सक्दैन भन्दै आजको लागि त म त बिदा हुन चाहन्छु साथीहरू होइन। दुई हात जोडेर केही मैले गल्ती बोलेको छु साथीहरू, तपाईँहरूलाई चित्त दुखाएको छ भने मैले धेरै धेरै माफ माग्न चाहन्छु साथीहरू होइन। दुई हात जोडेर होइन, 5 5 दशमलव जोडेर होइन साथीहरू भन्दै आजको लागि बिदा हुन चाहन्छु। च्यानललाई सब्सक्राइब गर्नु होला र अर्को च्यानल छ मेरो रन्जिता, त्यसमा त एलिजा आइजको भिडियो राख्छु। अहिले के के भइरहेको छ होइन, म उनीहरूको पनि सपोर्ट गर्छु नि त। म यो त पोलिटिक्स छुट्टै भयो मेरो च्यानल, त्यसमा त एलिजा आइजको राख्छु भिडियो होइन। मैले हिजोबाट त्यो कन्टिन्यू राख्छु, अब त्यो भिडियो नि हेर्नु सक्नुहुन्छ तपाईँले के भइरहेछ कसो भइरहेछ, भाइको उन्नति प्रगति त्यो पनि भइरहेछ, त्यो पनि हेर्नु सक्नुहुन्छ है तपाईँले।